दिदी, दिदी, दिदी,
के भयो?
आउनु न गोटी खेल्न जाउँ।
जाऊँ।
नानी कहाँ हिँडेको तिमी? यहाँ आऊ।
अर्काले बोलायो भन्दा फ्याट्ट निक्लेर कहाँ जान फेरि?
गोटी खेल्न जाने भयो नि अनि।
परेन गोटी सोटी खेल्न।
तेरो छोरीले गर्दा मेरो छोरी यहाँ बिगारिसक्यो।
ए मेरो छोरीले पो बिगारेको? तेरो छोरीलाई बाक्सा हालेर राख्न त, बोलाउन घर घर किन पठाएकी त नि?
तिमी बोलाउनु गयो र नानी?
भित्र बसिरहेको मसँग बसिरहेको छोरीलाई दिदी भनी भनी बोलाउने, अनि बिगार्ने चाहिँ मेरो छोरीले?
तेरो छोरीलाई मैले भनिदिएको छु है, बिगारिसक्यो मेरो छोरीलाई। यहाँ राख्छु पनि, जेमा पनि राख्न सक्छु नि मेरो छोरीलाई।
राख क्या भित्र बाक्सामा हालेर राख, राख तेरो त्यो झड्केरी भत्तै छोरीलाई राख न, बाक्सा हालेर राख। यहाँ के मेरो छोरी नभई तेरो छोरीलाई सास फेर्न नि गाह्रो हुन्छ? एक्लै खेल, मम्मीसँग बसेर खेल। यहाँ अबदेखि मेरो छोरीलाई बोलाउन आउने होइन, आमा छोरीलाई नै फेरि मैले मन त सन्ट पटाएर दिउँला नि फेरि। यहाँ अबदेखि आउने होइन मेरो छोरी बाठा बोल्न, एक्लै खेल्ने त्यहाँ, तेरै बाउ आमासँग खेलेर बस त्यहाँ। गोटी खेल्ने हो कि चुम्मी खेल्ने हो? अब यहाँ मेरो नानीलाई बोलाउन आयो नि, मेरो नानीले बोलाउन आएन।
बोल्छिस् भने मसँग बोल्ने किन बच्चालाई भन्छस् के? तेरो त्यत्रो तरुनी आफू जत्रो भएको छोरीले चाहिँ मेरो छोरीलाई बिगारेको त देख्दिनस्, अनि यत्रो सानो बच्चालाई किन हप्काएर दप्काइ गर्छस्?
के गरिछ मेरो नानीले? मेरो नानीले के गरिछ? तेरो छोरीलाई बोलाउन आइछिन, ढोका ढकढकाउन आइछिन मेरो छोरी। मेरो छोरी त म भाटामा बसिरहेको छ, कहिले आइछ बोलाउनलाई मेरो छोरी?
कति राम्रो पढ्ने बच्चालाई गोटी र सोटी खेल्न सिकाएको छ।
त्यही त नि, राम्रो पढ्ने मान्छे चाहिँ त्यही भएर होला अर्का दैलो दैलो बोलाउँदै खेल्ने मान्छे हो त्यही। बिगार्ने मान्छे त तेरो छोरी हो, मेरो छोरी बिगारे।
तेरो त छोरीले बिगारेको।
मेरो छोरी जस्तो सोझो त तेरो छोरी जस्तो होइन मेरो छोरी।
अलि होस गरेर बोल, मेरो छोरीलाई धेरै हेपेर नबोल।
त्यति धेरै बोल्न त जानी छिन मेरो छोरीले। मेरो छोरी कहिले गएछ त्यहाँ बोलाउनलाई?
आकी छे, आकी छे, आकी छे, आकी छे, जहिले आएर त सिके कि नत्र जानेको थियो त, दिदीले सिकाएको होइन तिमीलाई गोटी खेल्न?
आओस् नानी बहिनी भनेर बोलाउनु कहिले आइछ? त्यही त नि हो, आमाले चाहिँ सिका होला नि, गएर बोलाएर लिएर आएर त्यो खेलेर बस भनेर।
अँ त्यही त, कमसे कम यति तरुनी भयो कि छोरीलाई बरु घरको काम गर्न सिकाउनु नि।
पाइन बकी।
अब त
त्यही त नि, यही तरुनी भई केही जानिन बोल्न के अरे सोझी भई, अब यो त सप्रिन आँटी भनेर त नि बोलाउनु पठायो नि त नि, बिगार्न पर्यो यसलाई भनेर होइन?
सौता बनेर आएर मेरो मन बिगारिस्, मेरो धन बिगारिस्, मेरो पोइ बिगारिस्, मेरो जिन्दगी बिगारिस्। अहिले हुँदा हुँदा तेरो छोरी लगाएर मेरो छोरी पनि बिगार्न खोज्दैछस्।
अब सप्रिन लाइछ नि त, नाठो लिएर आइछ, सप्रिहाल्छ नि अब एकैचोटि। मैले बिगारेँ, अब नाठोले सपर्ला नि त नि, अब माथि पुऱ्याउँछ एकैचोटि तँलाई।
जे भए पनि हुन्छ नि मेरो, तँलाई के को चासो भयो त? तेरो सन्तानै सबै मिलेर किन यति साह्रो खेदो पाइलो गरेछौ हँ मलाई?
तैँले हो नि हाम्रो ऐरो खेदो गरेको त, हामीले के गरे हाम्रो तँलाई? यत्री छैन छोरी, बाह्र थोक सिकाएर उसकै छोरीलाई गर्नुपर्छ सबै कुरो। चुम्मी उहीलाई खेल्न पर्छ, गट्टा उहीलाई खेल्न पर्छ, हाम्रो त खोइ न केही खेल्न नपरे पनि ढुक्कारी बसिरहेकी छ।
अँ
साथी चाहिने खुब, सबै कुरा आमाले सिकाइसके होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। यस्तो बाठी आमाको त छोरी झड्केरी भत्तै छोरी त्यही पाइने
हो त भनिदेऊ न नानी, हो भनिदेऊ, हो भनिदेऊ। यसलाई किन चुप लगाएर बस्ने हो र? यसले हेप्दै हेपिने हो र? हो भनिदेऊ, मेरो मम्मीले जे भन्नुहुन्छ त्यही मान्छु मैले भनिदेऊ।
सिकिसकी सबै आमाकै बेहोरा सिकिसकी नि, धानिसकी नि सबै।
तेरो गतिलो छ नि त, सबै कुरा एकलौटी पारिस्, मेरो भइरहेको पहिला पनि एकलौटी पारिस्। यो कहाँ कहाँ यो तेरो
सक्छस् भने लैजा त, तैँले लैजा त एकलौटी पारेर सक्छस् भने लैजा न।
अब किन ल्याउनु पर्यो? मेरो घिसिङ बुढा देखिनस्? मलाई त कमी छैन त अब त बुढोको।
जसको शक्ति उसकै भक्ति।
ए बाठी हुँदी रहेछ, शक्ति देखाइस् त।
मेरो भाग्यले पाएको र छोड्छु त मैले, अनि
अँ तैँले तेरो भाग्यले पाएको छोडिनस्, मैले पनि मेरो भाग्यले पाएको छोडिनँ, के भयो त?
हो छोड्दिनँ त अलग्ग आफ्नो ठाउँमा बस नि त नि। अनि
अनि बसिरहेको छु त, अनि किन तेरो छोरी पनि यहाँ लगाउँछस्? हँ खेदो पाइलो किन गर्छौ तिमीहरूको सन्तान मिलेर सबैजना?
मैले कहाँ लगाएँ? मैले छोरी मैले लगाएको कि तैँले लगा?
अचम्म छ।
बोलाउन पठाउने त,
अनि यत्रो तरुनी भगिलाई बोलाउन पठाइराख्नुपर्छ?
अनि आएर ढकढकाउने को हो त? मैले चाहिँ हानेर पठाएको मेरो छोरीलाई।
के थाहा भित्र थिइस् त पनि,
म भित्रै थिएँ, मेरो छोरी मसँगै बसिरहेको थिएँ, तेरो छोरी आएर हो ढोका हानेर बोलाएकी। सोध तेरो छोरीलाई नपताए, तेरो झड्केलीलाई।
झड्केरी झड्केरी नभने तेरो चाहिँ के यहीँ पाएको हो र?
झड्केली त हो नि, कुन चाहिँ तैँले पाइहोस् त नि तैँले।
हँ तैँले चाहिँ मेरै बुढोसँग आएर पाइस्, खुब मलाई त बाजी बाजी भन्छस् त।
मैले त जोसमा पाएँ, मैले पाएको, मैले त मैले पाएको हो, तैँले बाटा फालेको टिपेर ल्याएन मैले।
खोइ त यत्रो भइसक्यो त, खोइ बच्चा पाउँदिनस् त। अँ बाटामा फालेर कसैले ल्याएको होइन, अलि होस गरेर बोल है बच्चाको अगाडि, के बोल्नुहुन्छ के बोल्नु हुँदैन अलि सोचेर बोल।
त्यही त हो नि, सोचेरै बोलेको हो मैले।
हुन त बुद्धि हुनु पर्यो नि, बुद्धि भएको भए त कहाँ यतिसम्मको हुन्थ्यो र?
बुद्धि छ, प्रशस्त बुद्धि छ।
दुनियाँको पोइ खोज्दै हिँड्छन् बुद्धि भएको भए।
त्यही त तैँले त खोज्दिनस् है, तँ त एकदम राम्रो मान्छे, तैँले त कहाँ खोज्न जान्छस् र?
ए बुढी भई भई गरेको मैले बुढो ल्याएको होइन, उसको बुढी छैन त्यही भएर मैले ल्याएको हो।
उसले त खोज्नै जान्छिन नि, उसले त इसारा भएर नचाएर हिँड्ने मान्छे, खोज्नै जाने छैन नि।
अँ हो त, पावर देखिस्, पावर त्यस्तो हुन्छ।
पावर
ह्या मामा, झगडा नगर्नु न, बहिनीले त्यही गोटी खेल्ने त भनेको थिइन् नि, यसमा के ठुलो कुरा हो र?
कुरा ठुलो त होइन, अनि हामीले बिगारिदिउँ रे त नि यसको छोरीलाई। देखिनस् भने सुनेको? सुनिनस् तैँले के भन्छ?
बिगारेकै हो त, बिगारेको नभनेर के भनौँ त?
तैँले बिगारिदिस् छोरीलाई,
मैले कहाँ बिगार्नु? बिगार्नु छैन।
तँ गएर बोलाएर लिएर आऊ यसलाई।
ऊ आफ्नै हाम्रो घरको ढोकामा ढकढक गर्दै थियो नि, अनि मैले खेल्न जाऊँ भन्यो।
उसको छोरीलाई साथी नभई हुँदैन, मेरो छोरीलाई त कोही नभए नि हुन्छ, एक्लै नि बस्छ मेरो छोरी।
लाठी जस्ती भएर होइन?
लाठी भए पनि बाठी भए पनि मेरो छोरी बस्छ। तेरो छोरी खोज्दै हिँड्दिनँ बाटा कोख खेल्ने मान्छे के भनेर बोलाउँदै चिल्लाउँदै कराउँदै अर्का घर घरै।
त्यही त,
मेरो छोरी अहिलेसम्म तेरो ढोका गएको छैन।
उमेर पनि अलि विचार गर न तेरो छोरी र मेरो छोरीको।
उमेर अलि सिकाउनु पऱ्यो नि त नि आमाले। हामीले त सानैदेखि हामीले त सिकाएर राखेको थियौँ, सिकाएर राखेको थियौँ र त कसैको दैला जाँदिनँ मेरो छोरी।
तैँले त राम्रो राम्रो सिकाएको छैन? बढी नबोल है, बढी नबोल, बढी नबोल नि, तेरो मात्रै मुख छैन बोल्नलाई।
त्यही त बोल्न त नि कसले मुख समय देखाएर बोल्न सक्दिनस्?
कति न चोथाले भएर बोलेको बोले बोलेको बोले गरिदिरहेछ।
बोल्छु म त, के बोल्नको लागि बनाए होइन यो मुख, म त बोल्छु।
आफ्नो छोरीको चाहिँ गल्ती केही देख्दिनँ, कमी कमजोरी केही देख्दिनँ।
मैले देख्ने केही गल्ती गरेको छुइनँ मेरो छोरीले,
ओ गरेकी छैन, गरेकी छैन, हामीलाई थाहा छैन।
तैँले देखिदिरहेछस् गल्ती चाहिँ होइन?
पुरानो कुराहरू पनि सम्झी,
तँलाई त डा भए होला क्या, रिस उठेको होला तँलाई त मेरो छोरी देखेर। अनि त्यहीबाट सानो सानो कुरामा यसलाई केमा दोषी बनाम, केमा गल्ती गलत देखाम भन्ने भयो के?
पुरानो कुराहरू पनि अलिअलि सम्झिने गर के। त्यति साह्रो फुर्ती नलगा, फुर्ती लगाउँदी रहेछ।
के सम्झिने पुरानो कुरा?
कमसे कम ठिकै छ त, यसरी उसकी छोरीसँग नखेल भन्न त सक्दिनस् तेरो छोरीलाई।
नपठा नि त बोलाउन, म मेरो छोरीलाई पठाउँदै पठाउँदिनँ खेल्नलाई।
यति गर्नलाई अर्का घर यहाँनिर भाँड भैलो गर्न आएका यसका सन्तान।
तेरो सन्तान चाहिँ यहाँ हो नि, त्यो बाटारी कहाँनिर लुडाएर लिएर आइस्।
जहाँबाट ल्याए पनि ल्याए नि, तँलाई के टाउको दुखाइ भएर जा।
जाऊँ।
तँ जान चोथाले।
पाइन अब कि
अब यहाँ तेरो छोरी पठा त यहाँ बोलाउनलाई।
अझै पठा त यहाँ, तेरो मोर्ला छ होर्ला नि।
तेरो छोरीलाई मैले
एउटा यहाँ बार नहाल्यो भने यसको अनुहार नहेर्न पाए नि हुन्थ्यो। दिनरात यसको अनुहार देखेर झगडा गरेर कति बस्नु।